मेरो नाम विवेक गौतम, हामी ब्याड जोडीबाट।
म चाहिँ दिपेश फुयाल, ब्याड जोडीकै अब भनौँ न दुईजना जोडीमा अब एउटा म एउटा ऊ। आफ्नो रुचि चाहिँ कुन क्षेत्रमा छ, अर्थात् कोहीलाई पढ्ने रुचि हुन्छ, कोहीलाई गीत सुन्ने रुचि हुन्छ, कसलाई गाउने रुचि हुन्छ होइन। अनि कसैलाई चाहिँ अब त्यो पेन्टिङहरू गर्ने, आर्टहरू गर्ने, अनि केही त्यस्ता खालका चाहिँ चिजहरू बनाउने कि अलिकति रोचक खालका चिजहरू, अनि कलाहरू देखाउने, मूर्ति बनाउने यस्तो हुन्छ नि। हो त्यस्तोमा लाग्यो भनेदेखि चाहिँ यसले चाहिँ आफ्नो क्षमता विकास गर्नलाई चाहिँ मद्दत गर्छ।
त्यसै गरी चाहिँ यसलाई हामीले कसरी पनि गर्न सकिन्छौँ भने चाहिँ यो अब पब्जी गेम धेरैले खेल्नुहुन्छ, फ्री फायर खेल्नुहुन्छ। हामीले पनि यसलाई चाहिँ फ्री फायर हामी पनि खेल्छौँ, पब्जी हामी पनि खेल्छौँ। कोही गार्जेनहरू चाहिँ त्यसरी नकराइदिनु होला होइन, किनकि यो खेलेर चाहिँ के हुन्छ भने चाहिँ हामीले जस्तै एउटा कन्टेन्ट लेख्न सके भने, हाम्रो जस्तै नयाँ एउटा केही कला देखाउन सके भने कन्टेन्ट लेखेर हामीले पब्जीको गीत बनायौँ, त्यसै गरी उहाँहरूले पनि बनाउन सक्नुहुन्छ होइन। विभिन्न सेक्टरहरू यस्तो छ भने हजुरहरूसँग कलाहरू छ भने चाहिँ मिडिया, धेरै मिडियाहरू हुनुहुन्छ, उहाँहरूलाई मिडियामा चाहिँ हजुरहरूले पुर्याइदिन सक्नुभयो भने एकदमै राम्रो हुनेछ। त्यही भएर लकडाउनलाई चाहिँ धेरैभन्दा धेरै सदुपयोग गरिदिनु भएको छ भन्ने मैले आशा पनि गरेको छु।
होइन, यो माया प्रेम अब के हो भन्दाखेरि अहिले आलो काँचो उमेरको माया प्रेम भनेको केही पनि होइन। यो अहिले हर्मोनल चेन्जेसले गर्दै गर्दाखेरि वृद्धि विकास हुँदै जाँदाखेरि चाहिँ अब हर्मोनल रिलिज हुन्छ, त्यही अनुसारको बडी रिलिज भइरहेको हुन्छ यो टाइममा। अनि एक्कासी झलक्क माया आउँछ, अनि माया प्रेम भन्यो ओऱ्यो, टाकटुक गऱ्यो, एकछिन बिछोड हुन्छ, के हुन्छ, त्यसै गरी चाहिँ ऊ हुन्छ।
तर त्यो फेसबुकमा आएर अब लाइभै आएर झुन्डेर मर्ने त्यस्तो चाहिँ मलाई चाहिँ अलि हाँस उठ्ने टाइपको हुन्छन्। त्यस्तो चाहिँ के हो भने त्यो चाहिँ नगर्दै ठिक हुन्छ, किनभने अब मर्नै छ भने, इच्छै छ भने त एकचोटि सबैजना परिवारलाई भनिदिनु, भनेपछि चाहिँ मर्नु होइन, त्यो छुट्टै कुरा हो। त्यही पनि सकेसम्म जति यो तनाव हुन्छ, तनावलाई चाहिँ मिनिमाइज गरेर पनि सकिन्छ होइन। यसलाई म्याक्सिमाइज बेसी इन्क्रिज गरेर चाहिँ यो तनावलाई, स्ट्रेसलाई बेसी इन्क्रिज गरेर मर्नुभन्दा पनि बरु यसलाई केही अरू चिजमा भुलिने, यस्तो माया पिरतीबाट चाहिँ अब ब्रेकअप भएको छ भने अरू अरू कुराहरू, फिल्म हेर्ने, के गर्ने कसो गर्ने होइन, नयाँ नयाँ एक्स्ट्रा कुराहरू गर्ने, त्यसपछि त्यसरी पनि भुलिन चाहिँ सकिन्छ।
होइन, मनलाई भुलाउनलाई अनि अनेक उपाय छ नि, माया प्रेमै भनेर लाग्नुपर्ने चाहिँ छैन छन चाहिँ।
छैन।
अब यो लाइभै गरेर मर्ने, यता गर्ने उता गर्ने, झुन्डिने, कता भागिदिने, यो चाहिँ भनेको यो सब मूर्खाइ हो, यो पागलपना हो, यो केही पनि होइन। यसलाई चाहिँ अब हटाउनु नै जरुरी छ। यसले गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि एउटालाई गर्छ त्यस्तो काम, अब त्यही कन्सेप्ट चाहिँ रहन्छ कि दिमागमा, ओ आमा यस्तो भएन भनेदेखि त के हो नि त भन्दाखेरि बाटो भनेको लगाइदे भाइ डोरी भन्ने टाइपको हुन्छ।
हो
त्यसले गर्दाखेरि यो सब चाहिँ मतिभ्रम, यस्ता एउटा गए अर्को कति आउँछ आउँछन् के यो एउटा पिर गरेर भनेर होइन।
त्यो हो। अनि त्यो लाइभमा आएर गर्दा चाहिँ बच्चाहरूले पनि सिक्ने भयो नि त, किनभने लाइभ त हेरिरहेको हुन्छन्, फेसबुकहरू चलाइरहेको हुन्छन्, यसरी मर्नुपर्ने रहेछ, यसो यसो भन्ने त्यस्तो कुराहरू थटाउन सक्छ। त्यही भएर त्यो चाहिँ नगरिदिनु होला प्लिज भन्ने म चाहन्छु।
छिमेकी किन लाज पचाउँछस्, किन लाज पचाउँछस्, सोच्या होला अम्लामा नचाउँछस्, कसौँ तँलाई काम्रो काम्रो काम्रो, धेरै कुरा त थाहा छैन जमिन फिर्ता दे हाम्रो, धेरै कुरा त थाहा छैन जमिन फिर्ता दे हाम्रो। यो गीत चाहिँ हामीले त्यो सीमा विवाद लिपुलेख लिम्पियाधुराको चाहिँ हुँदाखेरि चाहिँ त्यसमा चाहिँ अब छिमेकी तैँले किन चाहिँ ऊ देखाउँछस् त, आफ्नो बल देखाउँछस्, भन्न चाहिँ दाजु हुँ भन्छस् तर भाइलाई चाहिँ हेप्ने काम गर्छस् होइन, दिदीबहिनीको सम्बन्ध छ जस्तो कुरो गर्छ, रोटी बेटीका सम्बन्ध हे भन्ने भन्ने बेला तर हाम्रो जमिन चाहिँ हडपिने अनि हाम्रो जमिन मिच्न खोज्ने टाइपको चाहिँ त्यसलाई चाहिँ विरोध गर्दै हामीले गीत बनाएका थियौँ।
यसलाई चाहिँ खैँजडी भजनहरू हजुरहरूलाई थाहा छ। खैँजडी भजनलाई चाहिँ हामीले ट्याक्कसँगले चाहिँ बिटबक्सिङमा मोडर्न टाइपले चाहिँ हामीले बनाएर अगाडि प्रस्तुत गरेका थियौँ। यो थोरै सुनाउन चाहन्छौँ हामी।
भुराको प्रेम कथा ए हेर लौ भुराको प्रेम कथा, मोडर्न भजन भन्छु दुर्दशा कहन्छु भुराको प्रेम कथा, ए हेर लौ मोडर्न भजन भन्छु दुर्दशा कहन्छु भुराको प्रेम कथा टाइपले चाहिँ छ होइन। यसलाई चाहिँ अब त्यो भित्रै गएर हेरेपछि कथाहरू स्टोरीहरू के हालेको छ भनेर हेर्न सकिन्छ। विवाह बारी 20 वर्ष पारी गर्नुहुन्न त्यहाँभन्दा अगाडि अगाडि बढ्न देऊ, वृद्धि विकास हुँदैछ मेरो त राम्ररी पढ्न देऊ, विवाह बारी 20 वर्ष पारी गर्नुहुन्न त्यहाँभन्दा अगाडि अगाडि बढ्न छ मेरो त राम्ररी पढ्न देऊ, वृद्धि विकास हुँदैछ मेरो त राम्ररी पढ्न देऊ। यो खालको छ, यो चाहिँ तयार हुँदैछ। यो चाहिँ गीतलाई चाहिँ लयलाई चाहिँ टिपेर हामीले तयार पारेका हौँ। गीत अब यस्तो रहेको छ। ओइ धुलो मैलो हिलो फोहोर खेल्न जानुहुन्न, हात नधोई केही कुरा त्यसै खानुहुन्न, बाबु नानीले, बाबु नानीले, बाबु नानीले, ओइ बाबु नानीले, बाबु नानीले, मिच्दै हात धुनु है साबुन पानीले, मिच्दै हात धुनु है साबुन पानीले, ओइ मिच्दै हात धुनु है साबुन पानीले, मिच्दै हात धुनु है साबुन पानीले। ओइ खानु अघि हात धुनु टोयलेट गएपछि, केही रोगको डरै हुन्न सफा भएपछि, बाबु नानीले, बाबु नानीले, बाबु नानीले, ओइ बाबु नानीले, बाबु नानीले, मिच्दै हात धुनु है साबुन पानीले, मिच्दै हात धुनु है साबुन पानीले, ओइ मिच्दै हात धुनु है साबुन पानीले। यो चाहिँ हामीले रुमाल धोएको छु भन्ने चाहिँ गीतलाई आधार मानेर चाहिँ हामीले तयार पारेका छौँ। राजु परियारको गीत थियो सायद त्यो, त्यसैलाई चाहिँ हामीले चाहिँ लय मिलाएर चाहिँ बनाएका हौँ। जात मिलाइदेऊ अन्यायमा परेछौँ धेरै नै न्याय दिलाइदेऊ भन्ने छ यसको चाहिँ मुख्य थिम चाहिँ। त्यो गीत यस्तो रहेको छ। कसले ल्यायो जातको यो कुरो, जातको यो कुरो, ज्यानै मार्ने गढेको छ चुरो, जात मिलाइदेऊ अन्यायमा परेछौँ धेरै नै न्याय दिलाइदेऊ। जातको यो कुरो, जातको यो कुरो, ज्यानै मार्ने गढेको छ चुरो, जात मिलाइदेऊ अन्यायमा परेछौँ धेरै नै न्याय दिलाइदेऊ, अन्यायमा परेछौँ धेरै नै न्याय दिलाइदेऊ।
चाहिँ हास्य कलाकार भएको कारणले त्यो पनि हो, त्यसै कारणले थोरै म क्यारिकेचर मोटु पत्लुको दिन चाहन्छु।
बड़े भैया यार खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती यार पतलू, जय हो।
अरे मोटु चुप कर, लाइक कर, सब्सक्राइब कर, चुप लागेर बस।
अरे बड़े भैया यार खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती यार।
अरे बाबा, हमारे 20 साल के तजुर्बा में इसे कभी नहीं देखा।
ए जौन बनेगा डन, मुझे रोकेगा कौन। बुश बुश क्या कविता कही है,